मान्डुलाई चाहिँ एउटा मेरो रिभ्यू दिनु पर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ बोल्ने मान्छेको पिठो बिक्छ, नबोल्ने मान्छेको केही पनि बिक्दैन है। यो हाम्रो पहिलेदेखि चल्दै आएको एउटा के भन्छ त्यसलाई उखान नै हो। यो उखान त्यत्तिकै त बनेको होइन पक्कै पनि। अनि यो उखान जुन टाइममा बने पनि आजको दिनसम्म पनि यसको भ्याल्यु चाहिँ एकदमै झन् बढ्दै बढ्दै गइरहेछ। किन भन्दाखेरि म एक व्यवसायी भएको नाताले गर्दाखेरि पनि हामी बोल्दैनौँ भनेपछि तपाईँ जतिसुकै राम्रो हुनुहोस्, तपाईँभित्र जति पनि क्यापेसिटी छ, क्वालिटी छ, तर तपाईँलाई कसैले पनि हेर्दैन क्या। तर तपाईँ जब बोल्नुहुन्छ, बोल्न थालिसकेपछि चाहिँ सुन्न थाल्छ क्या मान्छेले, के छ यसको भन्ने अलिकति इन्ट्रेस्ट देखायो नि जब तपाईँ बोल्न सुरु गर्नुभयो। तर मेरो लाइफमा म चाहिँ आफूले आफूलाई के सोध्छु भन्दाखेरि म सबै कुरामा सक्षम छु जस्तो लाग्छ क्या मलाई। म अब पहिलादेखि नै पढाइमा पनि अलिकति राम्रो स्टुडेन्ट थिएँ, अनि त्यो हिसाबले गर्दाखेरि पनि ममा केही न केही क्षमता छ, आफै आफूदेखि नै आफू प्राउड गर्ने मान्छे। तर जिन्दगीमा मेरो एउटै मात्र कमजोरी के हो भन्दाखेरि चाहिँ त्यो भनेको म अगाडि गएर बोल्न नसक्नु। यो कुरा चाहिँ मलाई कस्तो भने राति सुत्दाखेरि पनि मैले सम्झ्यो भने म भोलि गएर कतै बोल्नुपर्छ भनेपछि मलाई राति पनि डर लाग्ने के, त्यो होइन मैले त भोलि बोल्नुपर्छ, कसरी बोल्ने, त्यो यतिकै शरीरमा त्यो फोबिया हुन्छ नि, लाइक त्यो सोच्दाखेरि पनि डर लाग्ने चिज के हो भनेपछि त्यो भनेको मैले अगाडि गएर मासमा गएर बोल्न नसक्नु हो क्या। त्यो मेरो एकदमै ठुलो समस्या हो। मैले एभ्री डे प्र्याक्टिस गरेँ भने मेरो लाइफमा सायद यो एकदमै इजी बन्न सकिएला, अदरवाइज भनेको चाहिँ मेरो जिन्दगीमा यो एकदमै गाह्रो कामै बनिरहन्छ जस्तो फिल हुन्छ। सो कारणले गर्दाखेरि नै मैले स्पिक मान्डुमा जोइन हुनुको रिजन चाहिँ एउटा यो हो।